उहाँ न्यायाधीशको मन साय पनि भएर होला, सायद न्यायाधीश पनि युवा नै आउनुभयो र युवाकै केस लड्दै हुनुहुन्छ, युवाले न्याय अवश्य पाउनेछन् भन्ने आश छ। अपुष्ट समाचारले गर्दा पनि सीतालाई आगोभित्र हाल्नु परेको भयो, किनभने अर्काको बहकाउमा आएर अहिले आएर रावणको र रामको र यस्तै कुरा भइरहेछ। अविश्वास अर्काको भनाइमा लागेर रामलाई जुन तनाव दिन खोजेको छ त्यो चाहिँ गलत हो। र अबका आएका जुन न्यायाधीश राम हुनुहुन्छ नि, भर्खरका यङ न्याय राम, उहाँले चाहिँ न्याय 100% राम्रो गर्नुहुन्छ होला। यदि कसैले ठगेको पैसा प्रमाणित भयो भने हाल्नै पर्छ। र रविको किन यसरी पुच्छर लाग्यो भनेदेखि प्रमाण छ, भोलि हामी पतन हुन्छौँ भनेर रविलाई उ गर्न खोजेको ठिक छ, ठगेको हो, ठग हो भने हाल, यसमा पनि दुई मत छैन। एउटी काकी हुन् पतौरी, त्यसले त्यतिकै गरेको छ, किन खेदो खन्छन्? सत्तामा छौन्जेल चाहिँ मेरो ज्वाइँ र मेरो यो यो भन्छन्, पछि आएर किन धोती पखाल्न थाल्छन्? मैले यो चाहिँ बुझिनँ। सत्यलाई सत्य हो भन्न सिक, गलतलाई गलत भन्न सिक। किनभने नि पदमा बस्दा एउटा कुरा, पद बाहिर भएपछि एउटा कुरा, दैचिउरे काम नगर।
उहाँहरूले त मैले हेरेको भविष्यवाणी मिल्यो भनेर उहाँहरू त यति बेला फुरुङ्ग भइराख्नु भएको छ।
भविष्यवाणी मिल्या भन्ने कि अन्दाजमा गोली ठोक्दा लाग्या भन्ने? भविष्यवाणी नै मिल्ने हो भने एकजना माता बनाउँदी फतौरीले जनकपुरले हार्छ सुदूरपश्चिमले जित्छ भनेर अस्ति भर्खर क्रिकेटको कुरा तपाईँहरूले किन सामाजिक सञ्जालभरि छरपष्ट पार्नु भएन? त्यही माताले फोकेकी होइनन्, बोलेकी होइनन्। जनकपुरले हार्छ सुदूरपश्चिमले जित्छ भनेर फोक्दै हिँडेकी माता अहिले आएर उनको मिलेन। यो त मैले अन्दाजमा भन्दै, जे बोले नि हुन्छ। सामाजिक सञ्जाल छ भने सामाजिक सञ्जालको दुरुपयोग गर्न पाइन्छ, बोल्न पैसा लाग्दैन भने जे पनि भन्न पाइन्छ। रबि लामिछाने गृहमन्त्री हुन्जेल मेरो ज्वाइँ हो, दिदीको छोरीको दुला भनेर संज्ञा दिने तिनीहरू माताहरू अहिले आएर रवि यस्तो फटाओ कालो कोट लाएर त्यसले शपथ ग्रहण खाएको थियो, त्यसपछि त्यसको पतनको बाटो सुरु भयो। लुगामा छ माता, माता बनाउँदी, तिमी त माता भन्दा त छोरछिन नै पाकी छैनौ, कसरी माता भयो? तिमी माता नै, तिमी ढोङ्गी हो।
अहिले विशेष गरी तपाईँले भन्नुभयो, तर न्यायाधीश र रबि लामिछाने दुईजनाको फोटो, जो कान्छा न्यायाधीश हुनुहुन्छ उहाँको फोटो एकदमै धेरै भाइरल भइरहेको छ।
हजुर,
समग्रमा फोटो भाइरल हुँदाखेरि स्वागतयोग्य मानिएको छ, तर भोलि त्यही फोटो अहिले जसरी भाइरल भइरहेको छ, रबि लामिछानेको विपक्षमा मुद्दा जितियो अर्थात् फैसला आयो भने त फेरि त्यही फोटो विपक्षबाट भाइरल हुने होला नि।
एकदम नै गलत। युवाले युवालाई साथ दिनुहुन्छ भनेर मात्रै सामाजिक सञ्जालमा अहिले फोटो भाइरल भएको हो। अपराधीलाई जुन पनि न्यायाधीश, भर्खरको युवा न्यायाधीश भए पनि अपराधी हो भने सजाय दिनै पर्छ, 10 वर्ष जेल चलान गर्नै पर्छ। तर एउटा अपराध पुष्टि नभइकन, दोषी छ कि छैन त्यो नबुझिकन लहलहीमा लागेर पैसाको मुठोमा बिकेर जसले ऊ न्याय गर्न खोज्छ नि त्यस्तो मान्छेको लागि मात्रै खबरदारी गर्नलाई। उहाँ त युवा हुनुहुन्छ नि, युवाले त खाने भन्दा पनि काम गरेर देखाउँछन्। त्यसैले गर्दा धेरैलाई आश पलाएर सामाजिक सञ्जालमा अहिले भाइरल भएको हो।
अब रबि लामिछानेको सामाजिक सञ्जालको लोकप्रियता हेरेर उहाँको पक्षमा फैसला भयो भने भोलि अन्य पीडितले त फेरि पीडा पाउने होला नि। त्यसमा
न्याय मरेको छैन। यदि हाम्रो देशमा न्याय बिकाउ छैन र न्याय मरेको छैन भने नि हरेक बेकसुरले चाहिँ न्याय पाउनै पर्छ। किनभने जसले गल्ती गरेको छैन, गल्ती नगरिकन पनि सजायको भागीदार जो भइरहेछ तिनीहरूको न्यायको लागि चाहिँ हाम्रा युवा न्यायाधीशहरूले चाहिँ फैसला राम्रो गर्छन् भन्ने आश छ।
झन्डै 3 महिनासम्म भनौँ रविमाथि अनुसन्धान भएको छ।
हजुर,
तपाईँहरूले भन्नुभएको जसरी नै यदि रबि लामिछाने निर्दोष हो भने त रविमाथि पनि उहाँको आफ्नो व्यक्तिगत चरित्र हत्या होला, एउटा स्वतन्त्र व्यक्तिमाथि राज्यले दमन गरेको कुरा पनि आउला, क्षतिपूर्ति पनि माग गर्नुहुन्छ तपाईँहरू?
त्यो त अब समयले बताउँछ। जति अहिले रविलाई दुःख दिएको छ नि, यी भ्रष्टहरूको एक एक फाइल खोलेर नि यसको चौगुना दुःख चाहिँ यी भ्रष्टहरूले पाउँछन्। त्यसैले त डराएका नि यिनीहरूले प्रतिशोध साटेर अहिले रविलाई सिद्ध्याउनु पाए त हामी नै राजा, हाम्रै हातमा डाडु पनि एउटा दुइटै हातमा दही खाउँला भनेर उहाँहरू बस्नु भएको छ नि। अब रवि निस्किएर केही गरी हाम्रो युवा न्यायाधीशले सत्य तथ्यलाई मनन गरेर फैसला राम्रो गर्नुहुन्छ भने रविले न्याय नपाऊ, यी भ्रष्टहरूको त दिन गयो, उल्टो गिन्ती सुरु हुन्छ।
यदि रबि लामिछाने अर्थात् रास्वपाको गल्ती थिएन भने हिजो सभामुखकोमा किन जानुभयो त पद खारेज नगरिदिनको लागि?
हजुर, त्यो त न्याय पाउँछु भन्ने जसलाई नै आश हुन्छ। गल्ती नगरेपछि न्याय मैले तुरुन्तै पाउँदैछु, किन अहिले निलम्बन गरिहालेँ? किनभने हाम्रो राज्यको ढुकुटी नै सिद्ध्याउनु त हो नि।
चुनाव गरौँ भनेको राज्यको ढुकुटी नै सिद्ध्याउनु हो। हामीले तिरेको ट्याक्सको पैसाबाट हामीलाई फेरि त्यसमै खर्च किन गर्ने भनेर बचाउन खोजेको, अरू केही पनि होइन।
ए रास्वपा डराएर गएको होइन।
एकदम किन डराउने, नबिराउनु नडराउनु। एउटा उखानै छ नि, खाएको विष मात्रै लाग्छ, नखाएको विष लाग्दैन। यदि खाएको रहेछ भने त निलम्बन गर्नै पर्यो, किनभने कुनै पनि अपराधीलाई छुट छैन।
प्रहरीले लामो समय अनुसन्धान गर्दा पनि पत्ता लगाउन नसकेपछि अन्त्यमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ रास्वपामाथि, अर्थात् रबि लामिछानेमाथि भनौँ।
हजुर हजुर, सम्पत्ति शुद्धि सर मैले काटेँ सरी। सम्पत्ति शुद्धिकरणकै मुद्दा लाउने हो भने हरेक नेतालाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर हेरौँ न, कुन चाहिँ चोखो निस्किन्छन् त। अरूलाई किन सम्पत्ति शुद्धिकरणको मुद्दा लागेन? अरूले चाहिँ जति लुटे हुन्छ, 35 वर्षसम्म ब्रह्मलुट गरेर यिनीहरूले खाँदा चाहिँ यिनीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा नलाग्ने, रवि 2 वर्ष अगाडि आएकोलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने भनेपछि चाहिँ एउटा लाज मर्नु पनि कुरा भइरहेछ। यो त हामी नेपाली जनतालाई लाज भयो। ए 2 वर्षमा आएको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्नुपर्ने, यी 35 वर्षसम्म नेपाली जनताको रगत पसिना चुस्नेलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्न नपर्ने। यसले गर्दा पनि जनता आक्रोशित चाहिँ अति नै भइरहेछन्। भोलि गएर जे पनि हुनसक्छ। नेपाली जनता उठ्यो भने नि यिनीहरूको के लाग्छ? नेपाली जनता त संयमित भएको छन् नि, के गरेर छन् हेरौँ न भनेर हेर्दैछन्।
तर एउटा श्रीमानलाई माथि लैजान होस् या उनको जीवनको हर खुर्किलामा श्रीमतीको ठुलो भूमिका हुन्छ, तर अहिले सम्पत्ति शुद्धिकरणमा लैजानुमा श्रीमतीको ठुलो हात छ।
एकदम
रविलाई फसाएकै उनको श्रीमतीको लेनदेन कारोबारले हो भन्छन्
नै गलत हो। उनको पनि बिजनेस व्यापार छ, बिजनेस व्यापारमा लेडिजको पैसा आउँछ, त्यो हरेकले बुझ्यायो। उनी रविसँग बिहा गरेर मात्र बिजनेस व्यापार गरेको होइन, उनी एउटा चलचित्र बोर्डको पनि भइसकेकी, चलचित्र बोर्डमा पनि बसेकी मान्छे हो।
अध्यक्ष।
उनी व्यापारी एउटा बिजनेस वुमेन हो भनेपछि उनको पैसाको लागि उनले श्रीमानलाई के भने, श्रीमानलाई बचाउनलाई नि श्रीमतीले त्यसै सती गएका छन् त भनेपछि निकिताले पनि श्रीमानलाई फसाएको होइन, आफूले कमाएको पैसा आफ्नो कुराले गर्दा श्रीमानलाई फसाएको भन्नु मिल्छ र यो?
तर धेरैले त्यति बेला बुढानीलकण्ठको जग्गा पनि अब सरकारले नै लैजाने कुरो भइरहेको छ। यसबीचमा रवि त फसेका थिएन, तर उनको श्रीमतीको खातामा गएको धेरै रकमकै कारण रवि फसेका हुन् भन्छन्।
त्यो भन्नलाई जे भन्दै नि भयो, उनको बिजनेस व्यापारबाट आएको पैसा नि त हुनसक्छ नि। उनको बाउ पनि त उद्धव पौडेल पनि सानो बिजनेसम्यान होइन, उनी पनि नाम चलेको बिजनेसम्यान हो, फिल्म मेकर हो। उनले पनि त जति पैसा पनि आफ्नी छोरीको उसमा पनि राखेको हुन्छ। यसलाई अफवाह फैलाइदिएर जनतालाई भ्रम सिर्जना गरेर रविलाई गिराएर कसरी हुन्छ रविलाई सिद्ध्याउन पाएदेखि आफ्नो हारीमली चल्छ भनेर यो सबै नाटक, यो परिपञ्च मिलाएको हो।
समाजमा कता कता रबि लामिछाने अब यो मुद्दाबाट पार लाग्यो भने साँच्चीकै नेपालको सगरमाथा जत्तिकै उच्च बन्छ राजनीतिक दल अर्थात् नेतामा भन्छ, त्यो छवि रविमा छ।
हुनै पर्यो, भएन भने हामी घचघच्याउँछौँ, पुस गर्छौँ र उहाँलाई खबरदारी अब चाहिँ हरेक नेपालीले खबरदारी गर्छन्। जुन आशले रवि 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 भनेर हामी हरेक नेपालीले बोलिरहेछौँ नि, त्यसलाई पनि अब निराशा भयो भने रवि पतन भएर सिद्धिन्छ। अब एकचोटिलाई मौका छ, रविले अब पनि सुध्रेन भने कहिले जिन्दगीमा कहिले पनि सुध्रिने छैन।
रविको लागि कहिलेसम्म लड्नुहुन्छ तपाईँहरू? दुईचोटि तिनचोटि भइसक्यो, अझै थाक्नु भएको छैन।
रविको लागि लडेकै होइन, हामी देशको लागि लडेको, रविको लागि लड्न गएको पनि होइन, आजसम्म आन्दोलन गरे रविको लागि पनि होइन। हरेक नेपालीलाई चुस्ने भ्रष्ट नेताहरूलाई पनि कारबाही गर भनेर हामीले यो विषयमा लडेको। रवि त एउटा पात्र मात्रै हो, हामी रविको लागि आन्दोलन गरेको कुनै पनि तरिकाले छैनौँ।
तर तपाईँहरू आफ्नो प्रतिक्रिया दिने क्रममा कहिले पनि रविसँगै भएको छविको बारे बोल्नु भएन।
आजसम्म मैले रविसँग फोटो खिचेको हालेको सामाजिक सञ्जालमा देख्नु भएको छ? कुनै पनि रविसँग बसेर मैले कुनै पनि इन्टरभ्यू दिएको देख्नु भएको छ? कुनै जुन युवाले देशमा केही गर्छु आई भनेर आएको भएर मात्रै युवाको बोली बोल्न खोजेको मात्रै हो।
होइन, रविसँगै छवि पनि त छन्, उनको बारे तपाईँको मुखबाट कहिले पनि सकारात्मक गएन।
जो मान्छेसँग बढी घुलमिल हुन्छ, जो मान्छेलाई नजिकबाट चिनेको हुन्छ, त्यो मान्छेको विषयमा बोल्ने हो नि। छवि भन्नेसँग हाम्रो नजिकको चिन्जानै छैन। ऊ मान्छेले के गलत गरेको छ, सही गरेको छ भन्ने कुरा त नथाहा पाइकन कसरी बोल्ने? नथाहा पाएको कुरा बोल्न मिल्छ र?
त्यस
रविको त हरेक कुरा थाहा पाएको भएर पो रवि रवि भन्ने हो त।
ए भनेपछि जो आफ्नो छ उनको लागि चाहिँ बिनु कोइराला बोल्छ।
एकदमै गलत। आफ्नो लागि हो भने मैले बालिनजीको बारेमा पनि बोलेको छु, बालिन पनि मेरो आफ्नै हो, नेपालीको छोरा हो, बालिन आफ्नै हो। हर्कजीको बारेमा बोलेको छु, हर्कजी हाम्रो देशको लागि हो भनेर हर्कजीको हरेकको मान्छेको हेर्नुहोस्, हाम्रो नेपालीको लागि बोलेको। जो मान्छेले अलि धेरै नजिकबाट चिनिनु पर्यो नि त, अलि नाम चलेको चिनिएको मान्छेको। अब छवि भन्ने चिज मैले चिनेकै छैन, देखेकै छैन, भेटेकै छैन, मैले उहाँको कसरी बुझ्न सक्छु र भन्न सक्छु त?
तर यो मुद्दामा त छवि पनि मुछिएका हुन्, रविका श्रीमती पनि मुछिएका हुन्, रविका पार्टीहरू धेरै मुछिएका छन्।
हजुर हजुर
ती व्यक्तिहरूको नाममा कहिले पनि समाचार आएन, बिनु कोइराला कहिले पनि बोलेनन् भने त भोलि तपाईँमाथि जुन खालको आश गरेको छ, जनताले जुन खालको भरोसा गरेका छ, त्यो टुट्ने सम्भावना देख्नु।
हजुर, एकदम नै। जो मान्छेलाई अन्याय परेको छ त्यसको अन्यायको न्यायको लागि बिनु कोइराला सधैँ तत्पर छ, चाहे जोसुकै होस्, चाहे मकै पोलेर बस्ने मेरा दिदीबहिनी आमाहरू होस् या बदम बेचेर हिँड्ने मेरो दाजुभाइहरू होस्, जो पनि अन्यायको वीरलाई न्याय दिनको लागि अग्रसर बनेर हिँड्छु म। मेरो आफ्नो कोही छैन, मेरो हाम्रो होइन, मैले राम्रो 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 भनेको त्यही भएर मलाई हाम्रो नै चाहिएन। हाम्रो भनेर हामीले धेरैचोटि भोट हाल्यो, किनभने म नि कोइरालाको मान्छे भएर कोइरालाको रिलेटेड पार्टीहरूलाई नेपाली कङ्ग्रेस मैले खुलेर भने धेरैचोटि बाटो भोट हाल्न गयो, रुख बाहेक म कोही देख्दिनँ थिएँ, डङ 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 हालेर आउने ज्यान यही छ आजसम्म। त्यसपछि हो हो काङ्ग्रेसले केही गर्ने भनेर सूर्य छान्यो, हेरौँ त एकचोटि भनेर सूर्यले ड्याङ ड्याङ हालेर आयो, आखिरमा केही लक्षण पाटो राप्रपा नि हेऱ्यो, ओहो माओवादीले यत्रो मान्छेको ऊ गरेर आएर माओवादीको त एकचोटि हेरौँ भन्दा कसैको लछार पाटो नलागे भएर अब एकचोटि युवाले देश चलाउँछन् कि, युवाले चाहिँ हाम्रो देशलाई केही राम्रो गर्छन् कि भनेर रवि रवि र बालेन हर्क गोपी हमालजी भनेर टेबुल ठटाएको कारण त्यही हो। हामीलाई हाम्रो चाहिएकै छैन, राम्रो चाहिएको छ।
तपाईँकै भनाइलाई मैले उत्तर बनाएर भने गलत अर्थ नलागोस्, बिनु कोइराला अवसरवादी हो
हजुर हजुर, हस्, एकदमै गलत हो। बिनु कोइराला कहिले अवसरवादी होइन र कहिले अवसरवादी हुँदा नि हुन्न र कसैको लागि पनि अवसरवादी हुन पनि दिन्न र हुन लाएकोलाई पनि औँला ठड्याउँछ, चाहे जोसुकै होस्, चाहे मेरो आफ्नै बाउ नै किन अगाडि नआओस्।
भनेपछि त्यो खालको जोस जागर हिम्मत छ तपाईँकोमा।
छ, अहिलेसम्म छ, यो उमेरमा सम्म पनि अहिले पनि देशको लागि केही गर्नु पर्यो भने लड्न पनि तयार छ।
अब
एक थोपा रगत हुन्जेलसम्म जसरी गोर्खाली लडेका छन् त्यसै गरी लड्न सक्ने हिम्मत राखेर हिँडेको लेडिज हो। त्यही भएर मलाई कुनै चिजको डर लाग्दैन। मैले अन्याय कसैलाई गरेको छैन, कसैलाई लुटेको छैन, कसैको नराम्रो खाएको छैन, कसैको दुई पैसा खानु छैन भनेपछि म किन डराउने?
त्यसो भए त निकिताको खातामा गएको पैसा बारे त तपाईँ बोलिदिनुहोस् न, हो गएको हो, उनले लगेको हो भने तिर्नुपर्छ भन्नुहोस् न। तपाईँ
एकदम पर्छ। यदि गलत, मैले त बारम्बार भनेको छु, रबि लामिछानेले गलत गलत गरेर रहेछ, सबभन्दा पहिला 10 वर्ष जेल हाल ल भनेर औँला उठाउने बिनु कोइराला हुन्छ सबभन्दा पहिला। गलत गर्न पाइँदैन। नेपाली जनतालाई ठग्ने जोसुकै छ त्यो मान्छेलाई चाहिँ कारबाही हुनै पर्छ, खान्नै पर्छ र 10 वर्ष होइन 20 वर्ष जेल हाल्नुपर्छ। नेपालीको पैसा नखाइकन एउटा प्रतिशोध साट्नलाई देश र जनताको लागि केही गर्छु भनेर आएकोलाई लहर खान्छ भने त्यसको लागि मात्रै आवाज बोलेको, रविको लागि होइन। न्यायमा परे मान्छेको, अन्यायमा परे मान्छेको लागि न्यायको लागि बोलेको।
कहिलेकाहीँ राम्रो मान्छेलाई टाउकोमै बोकेर हिँड्दै गर्दा उनले गरेका गल्ती पनि ढाकछोप गर्नको लागि हामी तयार त हुनुपर्छ।
एकदम झुटो बोल्नु सबभन्दा पाप हो। मेरो विषयमा गल्ती सच्चा बोलेर बरु दुई झापड खान तयार हुन्छु म, गलत बोलेर स्याम्पाती पारेर हाई हाई गर्नलाई म मेरो त्यो उसले दिँदैन, नैतिकताले दिँदैन।
तपाईँकै भाषा अनुसार स्याम्पति लिनकै लागि अहिलेको जो युवा न्यायाधीश हुनुहुन्छ उहाँले रबि लामिछानेलाई बिजाइए गराइयो भने त उहाँको त हाई हाई हुन्छ।
एकदम नै गलत छ। न्यायलाई बिकाउ हुँदैन भनेदेखि न्यायमा जो मान्छेले गल्ती नै गरेको छैन त्यसलाई न्याय दिनु, न्यायमा ऊ स्याम्पाती पाउनलाई गरेको हो र न्यायाधीशले?
गल्ती नगरेको भए यतिका दिनसम्म थुनेर राखिन्छ त।
त्यो त सोधपुछ गर्न त पाइयो नि, सोधपुछ गर्न त 90 दिनसम्म टाइम पाइन्छ, 90 दिनसम्म थुन्ने अधिकार छ।
सोधपुछ गर्दैमा रास्वपाका समर्थक चाहिँ किन आत्तिएको?
रासोपाको समर्थक आत्तिकै होइन, देशको लागि अन्याय गर्ने अरूले किन समाएन भनेर नेपाली जनता आक्रोशित भएको रासोपाका सदस्यहरू नै होइन। नेपाली जनतालाई ठग्ने दलालहरू, भ्रष्टाचार गर्ने यी गद्दारहरूलाई चाहिँ किन समाइएन भने नेपाली जनताहरू उर्लिएका हुन्। रासोपाको दुई चारवटा मात्र उर्लिएका होइन नि त, हरेक नेपालीले चाहिँ रासोपालाई साथ किन दिए भने यी दलालहरूलाई चाहिँ नसमाउने एउटा रवि मात्रै हो र भनेर मात्रै साथ दिन आएका हुन्।
हिजो तिनै रविले भनेका होइनन् त, रबि लामिछानेले सुरु मैबाट गर, यदि दोषी देख्यो भने मलाई नै कारवाही गर सुरुमा, ठिकै छ, उनलाई अहिले सुरुमा उसैलाई गरेको, यसमा आत्तिहाल्नुपर्ने, बाजा बजाइहाल्नुपर्ने त आवश्यक थिएन नि।
हो त्यही सुरु एकदम आत्तिएकै छैन। उहाँबाट सुरु भएपछि, सुरु गरिसकेपछि सबैलाई समाउ नि त। यतिका मान्छेले सहकारीलाई ठगेका छन्, सहकारी पीडित रोएर बस्नु परेको छ, आफ्नो एक रुपियाँ पाउनु छैन, न्याय दिन्छु भनेको छ, न्याय दिने कहाँ ताली बजाएर बसिरहेछ र एउटालाई लगेर थुनेको छ, अनि आन्दोलन गर्ने कि नगर्ने? यी भ्रष्टहरूलाई लिएर आएर थुन्ने हो भने हामी एकदम नै ताली बजाएर बस्छौँ, रविलाई 10 वर्ष जेल हाल भन्छौँ।
भनेपछि तपाईँहरूको माग एमाले काङ्ग्रेस माओवादीले पनि ठगेको छ भने उनीहरूलाई पक्राउ।
सबभन्दा ठुलो माग त्यही हो। नेपाली जनतालाई जसले ठगेको छ त्यसलाई पनि कारवाही गर। रवि मात्रै हाम्रो कोही पनि होइन, हामीले रविलाई कारवाही गरेर हाम्रो आन्दोलन होइन, सबैलाई नेपाली जनतालाई ठग्नेलाई कारवाही गर, हाम्रो माग यही हो।
दोषी देखेमा रविलाई छुटाउनु पर्ने आवश्यक पनि छैन।
छैन दोषी देख्यो भने 10 वर्ष जेल हाल। म त बारम्बार यही भन्नेछु, रवि दुधमाथिको चोखो भन्न खोजिनँ, गल्ती गर्नेलाई हाल्नै पर्छ जेल।
अन्त्यमा तपाईँलाई धेरैले विभिन्न ढङ्गबाट चिन्छन्, आफ्नो परिचय दिनुपर्दा बिनु कोइराला ठ्याक्कै को?
हजुर, म चाहिँ एउटा देशमा अन्याय परेको व्यक्तिहरूको आवाज बनेर बोल्ने एउटा महिला हुँ र मेरो दिदीबहिनीहरू कुनै पनि अन्यायमा परेका दिदीबहिनीहरूको लागि आवाजको आवाज बनेर बोल्न सकौँ, यही हो मेरो आइडेन्टिटी।
ठिक छ, तपाईँले जुन खालको समाजमा परिचय बनाउनु भएको छ यो परिचयबाट गुम्ने काम कहिले पनि नगर्नुहोला।
एकदम नै आजसम्म यस्तो कसैको पनि नजरमा गिर्न नपरोस् र कसैलाई झुटो बोलेर मलाई स्याम्पाती लिनु छैन, कसैसँग 2 रुपियाँ कमाउनु पनि छैन।
समय
भगवान्ले बनाएको हात पाखुरा छ, म आफ्नो बौरखले खाने महिला हुँ, त्यसैले गर्दा झुटो कहिले यो मुखबाट बोल्न नपरोस्।
गल्ती गरेको हातमा तपाईँ अर्थात् गल्ती गरेको खण्डमा भोलि तपाईँको देवरलाई तपाईँ फुलमाला लिएर जानुहुन्न लाउनलाई।
एकदमै बरु मैले पाएँ भने गल्ती गरेको प्रमाणित भयो भने 2 थप्पड हान्न बिनु कोइराला अगाडि बढ्छ, फुलमाला कहिले कदापि लाउने छैन।
हस्, यही बाचाको साथ बिदा चाहन्छु। नमस्कार।
हस्, जय होस्।